Let's say America is great। America चाहिँ यस्तो महान देश हो जसले चाहिँ संसारभरलाई नयाँ दिशा दिन्छ डेमोक्रेसीमा। डेमोक्रेसी इस्टाब्लिस गर्नको लागि अमेरिकाले आजसम्ममा 18 भन्दा ज्यादा देशहरूमा चाहिँ सत्तालाई चाहिँ पल्टाएर, रिजिम चेन्ज गरेर चाहिँ उसले चाहेको लोकतान्त्रिक सरकार चाहिँ इस्टाब्लिस गरेको छ। उसको दाबी र उसको न्यारेटिभ, ऊ जहिले के भन्ने दाबी गर्छ भने अमेरिका चाहिँ संसारको सबैभन्दा उन्नत लोकतान्त्रिक देश हो, डेमोक्रेटिक देश हो, त्यही भएर हामीले संसारभन्दा डेमोक्रेटिक वेबाट चाहिँ हिँड्नको लागि गाइड गर्छौँ। जस्ट लाइक भेनेजुएलामा जसरी गाइड गरियो, हामीले चाहिँ त्यहाँको म्याडुरो चाहिँ जो चाहिँ अटोक्रेटिक थिए उनलाई हटाएर हामी अब राम्रो तरिकाले चाहिँ त्यहाँ सरकार इस्टाब्लिस गर्छ, सरकार चलाउँछौँ, संसारलाई लोकतन्त्रको मार्गमा हिँड्न सिकाउँछन्। That is the narrative of America, United State of America। Is it true? अमेरिकाको यो न्यारेटिभ छ नि, संसारमा भएको यो डिक्टेटरहरूलाई हटाएर, अटोक्रेटिक शासकहरूलाई हटाएर चाहिँ डेमोक्रेटिक वेबाट चाहिँ म संसारलाई अगाडि बढाउँछु भन्ने जुन उसको दाबी छ नि, यो सत्य हो त? Let's find out। खास गरी भन्नुपर्दा अमेरिकाले दोस्रो विश्वयुद्धको समाप्तिपछि शीतयुद्ध सुरु भयो, त्यसपछि कमसेकम पनि 18वटा भन्दा ज्यादा देशमा चाहिँ उसले सत्ता परिवर्तन गराएको छ, इन्क्लुडिङ भेनेजुएला। यो अवस्थामा उसले भनेको लोकतान्त्रिक मूल्य मान्यताहरूलाई चाहिँ इस्टाब्लिस गरेर संसारलाई एउटा मार्गदर्शन गर्ने अमेरिकाले साँच्चै त्यो गरेको छ कि होइन? मानौँ एकछिनको लागि मान्नुहोस्, अमेरिकासँग कुनै इन्ट्रेस्ट छैन साम्राज्यवाद फैलाउन, उसको हेजेमोनी कायम गर्न संसारलाई। उसलाई भेनेजुएलाको तेल मा पनि इन्ट्रेस्ट छैन, उसको महत्त्वाकाङ्क्षा इराकमा छँदै थिएन। हालाकि त्यहाँ इराकमा सेभ्रन, एक्जन जस्ता कम्पनीहरूले अब तपाईँको सद्दाम हुसेनको फाँसी दिइसकेपछि त्यहाँ चाहिँ कम्पनी इस्टाब्लिस गरेर अर्बौँ डलर कमाएका छन्। मान्नु त्यो पनि एउटा एक्सिडेन्ट थियो, बाई एक्सिडेन्ट अमेरिका गल्तीवश घुस्यो र त्यहाँ डेमोक्रेसी इस्टाब्लिस गर्न गएको थियो, तर जाँदाखेरि एउटा तेलको कुवा भेट्यो, त्यो तेलको भण्डारमा उसले हल्का जसले मह काट्छ उसले हात चाट्छ जस्तो भयो मानौँ त्यो। तर उसको एउटै फोकस भनेको डेमोक्रेसी देखा दिनु थियो इराकलाई पनि मान्नुहोस्। बट हिस्टोरिकल पर्सपेक्टिभबाट हेर्दा आज उसको इन्भेस्टिगेट गरौँ त, अब एक खालको अनुसन्धानात्मक तरिकाले हेरौँ कि अमेरिकाले आजसम्म 18भन्दा ज्यादा देशमा चाहिँ उसले सैनिक रूपबाट विभिन्न रूपबाट चाहिँ उसले इन्टरभेन्सन गरेर चाहिँ सरकार चेन्ज गरेको छ, रिजिम चेन्ज गरेको छ। उसको के को नाममा? डेमोक्रेसी इस्टाब्लिस गर्नेको नाममा। Is it true? Let's find out। So मैले यो विषयलाई के बनाएको छु, the mirage of the democracy भनेको छु। यो डेमोक्रेसीको जुन मृग तृष्णा हुन्छ नि संसारलाई, त्यो मृग तृष्णा देखाएर चाहिँ अमेरिकाले कसरी चाहिँ के गरेको छ, उसको इन्टेन्सन कता हो भन्नेलाई चाहिँ मैले उसको न्यारेटिभलाई चाहिँ मैले इस्टाब्लिस गर्न खोजेको छु, हो कि होइन, गलत हो कि सही हो भनेर। उसको रेटोरिक कुरा के छ भने अमेरिकाको जहिले उसले एउटै कुरा दाबी गर्छ नि, अघि भने जस्तो म चाहिँ संसारलाई डेमोक्रेसी दिन चाहन्छु, डेमोक्रेसीबाट नै संसार चल्न पर्छ, म हरेक जुन जुन देशमा डिक्टेटर छ, तानशाह छ, त्यो देशमा चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरू, लोकतान्त्रिक संस्थाहरूलाई इस्टाब्लिस गर्न चाहन्छु, by the people for the people, होइन, जनताबाट जनताको लागि जनताद्वारा चुनिने जुन अब्राहम लिङ्कनको डायलग थियो नि, म त्यो संसारमा फैलाउन चाहन्छु, let's say। But it is the really case? यो साँच्चीकै यस्तै हो त? Let's find out। अब हेर्नुहोस्, 1989मा पनामामा चाहिँ जसरी लोकतन्त्र इस्टाब्लिस गर्नको लागि भेनेजुएलाको मडुरोलाई रातारात सैनिक अपरेसन गरेर उठाएर लगियो नि, त्यसरी उठाएर लगिएको थियो र पनामा अहिलेसम्म त्यहाँ डेमोक्रेसी अहिलेसम्म रिस्टोर भएको अवस्था छैन। सोमालिया र हाइटीमा पनि त्यही भएको छ, राइट? सोमालिया र हाइटीमा पनि त्यही भएको छ। सोमालिया र हाइटीमा ह्युमेनिटेरियन इन्टरभेन्सन गरेर चाहिँ उनीहरूले त्यहाँको त्यतिखेरको सरकारलाई चाहिँ हटाएर नयाँ इस्टाब्लिस गरेको छ। तर संसारमा आजभन्दा सबैभन्दा गरिब र सबैभन्दा अनस्टेबल, पोलिटिकल अनस्टेबल कन्ट्री भनेको हाइटी र सोमालिया पर्छ। सोमालियाको डाकु भन्ने त हामीले सुनेकै छौँ। उनीहरू आफ्नो जीविकोपार्जनको लागि अब समुद्री पाइरेट भएर चाहिँ त्यहाँ जीविका चलाउनु परेको छ। संसारको सबैभन्दा ज्यादा क्रिमिनल एक्टिभिटी त्यहाँ हुन्छ। अमेरिकाले के डेमोक्रेसी इस्टाब्लिस गर्यो हाइटी र सोमालियामा? Not at all। 1989मा युगोस्लोभियामा चाहिँ कोसिस गर्यो, त्यहाँ पनि युगोस्लोभिया पनि त्यहाँ अवस्था त्यस्तो छैन। सो अब इरानमा पनि 1953मा घुसेर त्यहाँ चाहिँ उसले कोसिस गर्यो।
होइन? र अहिले हालत के छ भन्दा चाहिँ त्योभन्दा पहिलाको जुन सरकार त्यो डेमोक्रेटिक वेबाट चलाउँछु भनेर त्यो सरकारभन्दा अहिले चाहिँ को आएर बसेको छ भन्दा चाहिँ धार्मिक कट्टरतापनबाट चाहिँ चल्ने देश चाहिँ हेड अफ स्टेट चाहिँ खामेनी चाहिँ अहिले आएर इरानमा बसेको छ। डेमोक्रेसी इस्टाब्लिस भएन। ग्वाटेमालामा पनि अवस्था हाल त्यस्तै छ। अहिलेसम्म मिलिट्री जुन मिलिट्रीलेबाट चाहिँ त्यहाँ शासन सत्ता चलिराखेको छ एउटा मिलिट्रीको जुन्टाबाट। सिभिल वार अहिले पनि चलिरहेको छ। त्यहाँ पनि राजनीतिक स्टेबिलिटी छैन, त्यहाँ पनि इनस्टेबिलिटी, अहिले पनि अस्थिरता कायम छ। चिलीमा पनि त्यही गरियो 1973मा, बट अहिले पनि अगुस्टो पिनोसेट भन्ने चाहिँ एउटा ब्रुटल, एकदमै खतरनाक मिलिटरी डिक्टेटरसिपको शासन सत्ता छ। सो अब केस नम्बर अर्को केस डोमिनिकन रिपब्लिकमा पनि त्यहाँ जुआन बोस्को गभर्मेन्टलाई चाहिँ डेमोक्रेटिकली इलेक्टेड गरियो होइन, जुआनलाई चाहिँ टप हटाएर। सो अहिलेसम्मको आउटकम के छ? Nothing else. त्यहाँ चाहिँ अहिले पनि अथोरिटेरियन लिनिङ गभर्मेन्ट भनेको एकात्मक तरिकाले चल्ने गभर्मेन्ट नै अहिले पनि अगाडि छ। निकारागुवामा 1980मा त्यसरी नै गरियो, अहिले पनि त्यहाँ सिभिल वार अहिले पनि चलिरहेको छ, ब्लडी वार। अनि र तपाईँको कम्युनिस्ट डिक्टेटर आएका छन् ड्यानियल ओर्टेगा। पनामामा 1989मा एक्ज्याक्टली यसरी नै हटाइएको थियो। त्यतिखेरको हेड अफ स्टेट म्यानुअल नोरिएगालाई चाहिँ हालत के छ पनामामा? स्टिल त्यहाँ चाहिँ डेमोक्रेसी इस्टाब्लिस भएको अवस्था छैन। सो इराकमा मैले अघि नै भनिहालेँ, इराकमा सद्दाम हुसेन चाहिँ अनडेमोक्रेटिक पर्सन, अथोरिटेरियन, एकात्मक शासन प्रणाली चलाउने भनेर हटाइयो। त्यसपछि के भयो सबैले थाहा छ। अघि नै मैले भने इराकमा उसको इन्ट्रेस्टै थिएन, तेल इराकमा अरबौँ डलरको थिएन, उसको इन्ट्रेस्टै थिएन, डेमोक्रेसी मात्रै इस्टाब्लिस गर्नु थियो। हो त अमेरिकामा अहिले, इराकमा अहिले डेमोक्रेसी छ इराकमा अमेरिकाले भने जस्तो? Not at all. अफगानिस्तानमा ऊ घुस्यो, अफगानिस्तानमा ऊ अन्त्यमा ऊ भाग्नु पर्यो, लज्जास्पद हार बिहोर्दै अमेरिका चाहिँ अफगानिस्तानबाट 2021मा बाहिरिनु पर्यो। अहिले त्यहाँ के डेमोक्रेटिक सरकार छ? संसारको सबैभन्दा अटोक्रेटिक मात्र होइन, त्यहाँका त्यतिखेरका जो टेरोरिस्टहरू थिए, अल कायदाले पनि अहिलेसम्म त्यहाँ, अल कायदादेखि लिएर विभिन्न त्यहाँका टेरोरिस्टहरू अहिले टेरोरिस्टहरूले त्यहाँको शासन सत्ता सम्हालिरहेका छन्। सो आफै सोच्नु होला अमेरिका के को लागि घुस्छ कुनै पनि देशमा भनेर। सो अफगानिस्तानको कुरा गरिहालेँ, अर्को के को लिबियाको कुरा। लिबियामा पनि के दाबी गर्छ भने अमेरिका के दाबी गरेर इन्टरभेन्सन गरेको थियो? म डेमोक्रेसी। सिरियामा, सिरिया त कुनै समय निकै डेभलप कन्ट्री मानिन्थ्यो, तर अहिले सिरिया अहिलेसम्म गृहयुद्धमा फसिरहेको छ। अहिलेसम्म 60 लाखभन्दा ज्यादा मान्छे चाहिँ रिफ्युजी भएर बाहिर अरू देशमा चाहिँ शरण माग्नुपर्ने अवस्था आएको छ। युक्रेनमा थाहा छँदैछ, बोलिभिया, युक्रेनको भविष्य के हुने हो भने नोबडी नोज। अब त झन् युएस तपाईँको रसियालाई एक खालको ठुलो एक खालको पोइन्ट मिलेको छ, तर्क मिलेको छ, जसरी भए पनि युक्रेनमा पनि म त्यो गर्न सक्छु भनेर। यो चाहिँ एउटा नजिर चाहिँ अमेरिकाले यसरी दिएको छ, कमजोर देशहरूलाई अब इस्टाब्लिस हुन गाह्रो छ, अस्तित्व बचाउन गाह्रो छ, जुनसुकै शक्ति जसको लाठी उसको भैँसी भन्ने जस्तो अवस्था आएको छ। र अमेरिकाले 18 भन्दा ज्यादा देशहरूमा चाहिँ इन्टरभेन्सन गर्यो नि, जहाँ जहाँ उसले हात हालेर त्यहाँको सत्ता रिजिम चेन्ज गर्दै सत्ता कब्जा, सत्ताबाट हेड अफ स्टेटलाई, त्यहाँको प्रमुखलाई, राज्यको प्रमुखलाई हटाएर चाहिँ उनले चाहेको व्यक्तिलाई चाहिँ त्यहाँ हेड अफ स्टेट बनायो। त्यो केसमा आजसम्म जिरो क्या स्टेबल डेमोक्रेसी, एकदम स्टेबल डेमोक्रेसी इस्टाब्लिस भएकै छैन। 70% स्टेट चाहिँ कोल्याप्स भएको छ। 70% जति 18 मध्ये 70% देशहरू चाहिँ फेल भएको छ डेमोक्रेसी, लोकतन्त्र इस्टाब्लिस हुन। त्यहाँ चाहिँ 30%मा लिटल बिट डेमोक्रेटिक वेबाट तिनीहरू चाहिँ चलिरहेका छन्। सो 70% उसको फेलर रेट छ र 30% सक्सेस रेट छ भने यो चाहिँ के अमेरिकाको सक्सेस भएको मान्न सकिन्छ? This is the main question. अमेरिकाको नेरेटिभ अनुसार अमेरिकाको कुनै इन्टेन्सन रहँदैन हेजेमोनी भनेको संसारमा आफ्नो साम्राज्यवाद लाद्नको लागि उसको कुनै इन्ट्रेस्ट छैन। उसले सधैँभरि संसारलाई एउटा डेमोक्रेटिक वे मार्गचित्रबाट अगाडि बढ्न चाहिँ सघाउँछ। यहाँको सबैभन्दा दुश्मन खराब भनेको चाहिँ उसको कम्पिटेटिभ रसिया र चाइना हो। ऊ चाहिँ जहिले डेमोक्रेटिक वेबाट अगाडि बढ्दैन भन्ने उसको दाबी छ नि। यसले के देखाउँछ? साँच्चीकै हो त? हामीले देखि नै हाल्यौँ। भर्खरै जनवरी 3मा जुन घटना भयो भेनेजुएलामा, निकोलस म्याडुरोलाई चाहिँ रातारात उठाएर लगियो, लार्ज स्केलको स्ट्राइक गरेर चाहिँ लगियो। यसले अब कुनै पनि हेड अफ स्टेट, कुनै पनि देशको सत्तामा रहेको प्रमुखलाई चाहिँ उठाएर लगे केही हुँदैन भन्ने एउटा नजिर प्रस्तुत गरेको छ, जो चाहिँ नेपाल जस्तो सानो देशको लागि सबैभन्दा डेन्जरस हो। किनभने नेपाल त्यत्तिकै दुई ढुङ्गा बिचको तरुल भन्ने अवस्था छ। बट अब अमेरिका ले चाह्यो भनेमा तिन ढुङ्गाको बिचको तरुल बन्न सक्ने पनि अवस्था। अब कुनै पनि देशलाई चाहिँ अमेरिकाले चलाउँछु भन्नु कहाँसम्मको नियम सम्मत हो, कहाँसम्मको नैतिक सम्मत हो? यो कुरा नैतिकता भन्ने र इन्टरनेसनल ल, संयुक्त राष्ट्र सङ्घ बनिएको छ नि। अब त्यो बडापत्रमा हरेक देशको जो जो मेम्बरसिप भएका छन्, त्यो देशलाई कुनै पनि देशले इन्टरभेन्सन गर्न पाउँदैन कुनै पनि बानामा। बट अब अमेरिकाले एउटा सोभरेन कन्ट्रीलाई चाहिँ चलाउँछु भनेर डोनाल्ड ट्रम्पले दाबी गरेका छन्। आफै सोच्नुहोस्, अब एउटा सोभरेन कन्ट्रीलाई कुनै पनि देशले चलाउँछ, that is colonial era या साम्राज्यवाद हो कि त्यो आफै बुझ्नुपर्ने कुरा हो। सो आजको उनको अमेरिकाको पोइन्ट के थियो भने हामी डेमोक्रेसी, संसारभरिले डेमोक्रेसी सिकाउँछौँ भनेर चाहिँ ऊ अगाडि बढेको थियो। So really is this the यो चाहिँ यो केही सही हो त? सो यहाँ मेयरसाइमर भन्ने पोलिटिकल साइन्टिस्टले चाहिँ एउटा क्वेसन गरेका छन् र उनले के भन्छ भने संसारभरमा अलट अफ कैयौँ त्यस्तो तानशाहहरू छन्, डिक्टेटरहरू छन्, जसले चाहिँ ब्रुटल तरिकाले चाहिँ शासन सत्ता चलाउँछन्। तर क्वेसन अमेरिकाले आफैले आफैले सोध्नुपर्ने क्वेसन चाहिँ के हो अरे भने, do you think we should be in the business of toppling those regimes? हामी अमेरिकाले आफैले सोध्नुपर्छ कि के हामीले अरू देशको सत्तालाई हटाएर फेरि हामीले चाहेको the going in there and putting the regime in place that doesn't do those nasty things, र हामीले चाहेको व्यक्तिलाई त्यहाँ हामीले सत्तामा राखिदियौँ, कुर्सीमा राखिदियौँ भने तिनीहरू चाहिँ फेरि त्यस्तै डिक्टेटरहरूले जस्तै काम गर्दैनन्? This is the question अमेरिकाले आफैले सोध्नुपर्ने भनेर उनले भनेका छन्। यो मात्रै होइन, उनले चाहिँ एउटा इलुजन भनेका छन् क्या। यो अमेरिकाले चाहिँ जहिल्यै संसारलाई म राइट वेबाट अगाडि बढाउन चाहन्छु भन्ने जुन अब एउटा रटान छ नि, रेटोरिक वेबाट उसले नेरेटिभ सेट गर्छ नि, यो चाहिँ डेन्जरस इलुजन, यो चाहिँ खतरनाक खतरनाक भ्रम हो अमेरिकाको, जसले चाहिँ संसारलाई एक खालको गलत दिशामा चाहिँ लैजान्छ र यो अवस्थाले संसार चल्दैन। ओके, सो मैले भन्न खोजेको पोइन्ट के हो भने अमेरिकाको जुन एउटा नेरेटिभ छ नि, म संसारको लोकतन्त्रको मसिया हुँ भनेर, गणतन्त्रको मसिया हुँ, हामी संसारलाई डेमोक्रेसी सिकाउँछौँ भने, यसलाई चाहिँ हिस्टोरिकल पर्सपेक्टिभबाट चाहिँ इन्भेस्टिगेटिभ तरिकाले हेर्दा चाहिँ यो देखिँदैन। अमेरिकाको कहीँ न कुत्सित मनसाय, भित्री मनसाय अर्कै हुन्छ, देखाउने दाँत अर्कै हुन्छ, खाने चबाउने दाँत अर्कै हुन्छ। जहिले पनि आउँछ डेमोक्रेसी, लोकतन्त्र, सिभिलाइजेसन, यस्तै यस्तै ठुल्ठुला कुराहरू, सुन्दा मजा आउने कुराहरू हो कि क्या भन्ने कुरा जस्तो संसारलाई नयाँ मार्गबाट, बुद्धको मार्गबाट अगाडि बढ्नुपर्छ भन्ने जस्तो कुरा गर्छन्, अमन चैन शान्तिको कुरा गर्छ। बट संसारको सबैभन्दा ज्यादा हतियार बनाउने पनि उनै, संसारको सबैभन्दा ज्यादा अमन चैन शान्ति कायम गराउने पनि उनै। What's the point? आफै बुझ्नुहोस्। So this is the point. एउटा अमेरिकाको नेरेटिभ, अब संसारलाई म डेमोक्रेसीको बाटो सिकाउँछु भन्नेको साँच्ची हो त? हामीले हेऱ्यौँ, 18वटा देश, 18भन्दा ज्यादा देशहरूमा उसले सत्तालाई पल्टाइदिएका छन् र उसले उसको सो कल्ड डेमोक्रेसी इस्टाब्लिस गरेको भनेको छ। तर 70% कन्ट्रीमा चाहिँ सबै फेल भएको छ। बट यो चाहिँ देखाउने दाँत मात्रै हो कि के हो?
आफै पत्ता लगाउनु होला, किनकि डोनाल्ड ट्रम्पले त खुलस्त भनेका छन्। उनी चाहिँ खास गरी डिप्लोमेटिक वेबाट बोल्न चाहँदा एकदम directly to the point businessman पनि भएको हुनाले होला, उनले चाहिँ सिधा सिधा के भनेका छन् भने यो चाहिँ हामी अब अमेरिका चाहिँ भेनेजुएलामा गएर सरकार चलाउँछ, त्यसपछि हाम्रो सेभ्रन, एक्सन जस्तो कम्पनीहरू फेरि त्यहाँ घुस्छ र अर्बौँ अर्बको चाहिँ हामीले ट्रिलियन डलरको, अर्बौँ खर्ब डलरको चाहिँ हामी बिजनेस गर्छौँ र जसरी भेनेजुएलाको राष्ट्रपतिले चाहिँ ड्रग चाहिँ अमेरिकामा घुसाएर ड्यामेज गरेर त्यसको क्षतिपूर्ति गर्छौँ, क्षतिपूर्ति चाहिँ हामीले लिन्छौँ भनेका छन् र त्यहाँ भएको एकदम महत्त्वपूर्ण मिनरल्सहरूलाई, खनिजहरूलाई पनि हामीले एक्सट्र्याक्ट गरेर चाहिँ पैसा कमाउँछौँ र त्यो पैसा चाहिँ के हो भन्दा चाहिँ भेनेजुएलाले अमेरिकालाई दिएको क्षतिको क्षतिपूर्ति हो भन्ने भनेका छन्। सो सिधा सिधा अमेरिकाको इन्ट्रेस्ट के हो भन्ने देखिएको छ, बट जहिले उसको छद्मवेश भनेको के हो? डेमोक्रेसी। सो अमेरिकाले नेपालमा डेमोक्रेसीको लागि म आउँछु, सहयोग गर्छु, म छिर्दैछु भन्दा नेपालीले के सोच्नुपर्छ, के बुझ्नुपर्छ, त्यो बुझ्नेलाई इसारा नै काफी छ। Thank you.